धन्यवाद छ दाइलाई।
हालेलुया। यस कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू बिदा भइसक्नु भएको छ, विशिष्ट अतिथिगणहरू पनि बिदा भइसक्नु भएको छ र उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय विभिन्न मण्डलीका पास्टर, अगुवाज्यूहरू, विश्वासी जनहरू र यस कार्यक्रममा सहभागी हुनुभएका र कार्यक्रममा सहभागी नभए तापनि आफ्नो आफ्नो ठाउँबाट विभिन्न सञ्चार माध्यमबाट यस कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र विशेष गरेर आजको यस कार्यक्रममा हामी यहाँ सहभागी भइरहँदाखेरि मैले विशेष गरेर मिडिया क्षेत्रको प्रतिनिधित्व गरिरहेको छु र नेपालमा हामी जसरी पनि नेपाली इसाई समुदायलाई राज्यको तर्फबाट, राष्ट्रको तर्फबाट जुन प्रकारले हेरिन्छ र जुन प्रकारको व्यवहारहरू गरिन्छ त्यसलाई हामीले जस्ताको तस्तै आम सञ्चार माध्यमद्वारा तपाईँहरू सम्पूर्ण पाठक, श्रोता एवं दर्शकहरूको बिचमा ल्याउने हाम्रो प्रमुख कर्तव्य रहन्छ भने मण्डलीभित्र रहेका र नेपाली इसाईहरूलाई हेर्ने दृष्टिकोण, सामाजिक दृष्टिकोण र सरकारको दृष्टिकोणलाई हामी मण्डलीहरूको बिचमा ल्याउँछौँ भने मण्डलीको भएका गतिविधिहरू, मण्डलीका विचारहरूलाई हामीले राज्यको चाहिँ एउटा राज्य सञ्चालकहरूसम्म हामीले पुर्याउने कामहरू गर्दै आएका छौँ। र विशेष गरेर हाम्रो त्यस भूमिकालाई राष्ट्रिय क्रिस्चियन महासङ्घले विशेष गरेर सम्बोधन गरिकन आज आम नेपाली एवं नेपाली भाषीहरू जो संसारभरि छरिएर रहेका मिडियाकर्मीहरूलाई आज सम्मान गरेको मैले अनुभूति गरिरहेको छु र यो सम्मानको निम्ति म राष्ट्रिय क्रिस्चियन महासङ्घ र सम्पूर्ण नेपालका नेपाली मण्डलीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस अवसरमा आज हाम्रा बीचमा धेरै चुनौतीहरू छन्, यद्यपि ती चुनौतीहरूलाई हामीले सामना गरेर जानको निम्ति सम्पूर्ण नेपाली विभिन्न सम्प्रदायमा विभाजित भएका नेपाली मण्डलीहरू अब एकताको सूत्रमा आएर हामीले परमेश्वरको राज्यलाई विस्तार गर्नको निम्ति सबै आफ्नो क्षेत्रबाट कटिबद्ध भएर, प्रतिबद्ध भएर हामी अगाडि बढौँ र परमेश्वरको महिमाको निम्ति हामी सम्पूर्ण नेपालीहरू हामी चाहिँ विभिन्न सम्प्रदायमा विभाजन नभइकन, विभिन्न साना साना सङ्घ संस्थाहरूमा विभाजित नभइकन हामी एउटा चाहिँ एकमुष्ट रूपमा नेपाली इसाईहरूको आवाजलाई बुलन्द रूपमा अगाडि बढाउँ र त्यो आवाज भनेको परमेश्वरको आवाज हो र त्यो भनेको स्वर्गीय आवाज हो। त्यो स्वर्गीय आवाजलाई आम नेपालीहरूको बिचमा पुर्याउनको निम्ति यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। र यस सन्दर्भमा आज जसरी हामी यस प्रज्ञा प्रतिष्ठानमा उपस्थित भएर आज हामीले यस कार्यक्रमलाई हेरिरहँदाखेरि आज हामीले जुन डिसेम्बर 25लाई नेपाल सरकारको तर्फबाट जुन बिदा दिनु पर्दथ्यो, सार्वजनिक बिदा दिनु पर्दथ्यो, त्यसको निम्ति नेपाली मण्डलीहरूले विभिन्न ठाउँबाट चाहिँ मागहरू गरिरहेका थिए। आज सरकारले त्यो बिदा नदिइरहँदाखेरि कता कता आज हामीसँग यो चाहिँ मनभित्र खुसी नभएको हो कि कतै कतै हामीलाई पीडाको चाहिँ बोझले हामीलाई दबाइरहेको हो कि भन्ने खालको चाहिँ एउटा भावना पनि हामीलाई त्यो अलिकति चाहिँ आएको हुन सक्दछ। तर म आम हाम्रो नेपाल सरकारलाई पनि हामी विशेष गरेर यो समय शुभकामना व्यक्त गर्न चाहन्छौँ। तर आइन्दा दिनमा नेपाली समाजमा भएका सबै सम्प्रदाय, सबै क्षेत्रलाई चाहिँ समान रूपको व्यवहारहरू चाहिँ गरियोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र कार्यक्रमको अन्त्यमा, मेरो आफ्नो मन्तव्यको अन्त्यमा म यहाँहरू सम्पूर्ण जसले यस कार्यक्रममा उपस्थित हुनुभएको छ र उपस्थित नभए तापनि विभिन्न माध्यमबाट यहाँहरूले हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णमा फेरि म क्रिसमस 2019को हार्दिक शुभकामना व्यक्त गर्दै आउँदै गरेको नयाँ वर्ष 2020को पनि शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय मसीह।